अफकोर्स विशाल ब्रोको सो कपिल शर्मासँग कम्पेयर हुन्छ।
या।
होइन, अनेस्ट होइन।
ओके।
मेरो सो त्यो के अरे, के भन्छ त्यो ब्रोको नाम, बियर बाइसेपसँग कम्पेयर हुन्छ होइन, त्योभन्दा धेरै जो रोगनसँग कम्पेयर हुन्छ होइन। त्यो अमेरिका भयो, उसँग सबै सबै थोक छ।
हो, सबै छ नि।
Joe Rogan has everything, money to manpower to guest. TRS same thing, numbers त सबैले देखिहाल्यो त। विशाल 3 दिनमा नवाजुद्दिन सिद्दिकीको 500,000 पुग्यो अब 3 दिनको एन्डमा 500,000 views, 500,000 views। त्यो भनेको आधा के अरे माफौँ 5 लाखजना मान्छेले होइन छर्लङ्ग बसेर हेर्दै विदिन 3 डेजको एन्डमा, चारै दिन भनौँ न त होइन।
विदिन 3 डेज हो पनि।
It's next to impossible के टु Do it here के, अनेस्ट टु गड।
या।
नम्बर चाहिँ हेर्ने हो भने नेक्स्ट टु इम्पोसिबलै हो कि होइन। के म बम्बई जाउँ त? You getting me what I'm trying to say?
त्यही त।
मैले नाइ भनेको छैन है फेरि त्यसको लागि होइन, नाइ भनेको छैन है मैले, फेरि नाइ भनेकै छैन मैले होइन, मैले देखेँ नम्बर होइन। तर कम्पेरिजनकै हिसाबले you C, म आज पनि म एउटा एडभर्टिजमेन्टको लागि एडभर्टिजमेन्टको साथीहरूसँग मैले भनेर भन्छु यो हो है मेरो भनेर। You getting me what I'm trying to say? Number छ मसँग, मैले नम्बर देखाउँदाखेरि पनि मलाई आजको दिनमा एउटा पनि एजेन्सीले काम दिएको छैन, एउटा पनि एजेन्सी, एउटा पनि एजेन्सी।
राइट।
ल लङ टर्म काम होइन, let me finish, long term काम है फेरि मैले भने है।
ओके।
यो सबैले सुनिरहेको सबै एजेन्सीका सबै साथीहरू नै हुन्, दाईहरू नै हुन्, भाइहरू नै हुन्, दिदीहरू बहिनीहरू सबैजना हुन् होइन।
सर्ट टर्म त होला।
एउटा पनि छैन। 4 वर्षमा मैले कार्यक्रम गरेको 500वटा एपिसोड कुनै टिभी च्यानलले अहिलेसम्म सकेको छैन ल होइन। छ त? टेल मी।
छैन छैन छैन, राइट राइट राइट।
कसैले पनि आजसम्म नगरेको काम गरियो नि त नि होइन। सबैले मलाई भने सक्दैनस् तैँले, सबैले मलाई भने यो फेल खान्छ भनेर, खै त बजारले साथ दिएको। मैले बुझाउन नसके पनि हो कि त्यो। You getting me what I'm trying to say?
यहाँ यो यसमा
त्यो मेरो गल्ती हो कि, त्यसमा चाहिँ 100% मेरो गल्ती हो कि मैले बुझाउन नसके हो कि सबैलाई कि यहाँ पनि चाहिँ सकिन्छ भनेर कि। तर एउटा चाहिँ राइट कुरा के गरियो भने अर्को 100वटा पडकास्ट जन्मे,
राइट,
त्यो चाहिँ फेरि बुझाउन सकियो नि त।
त्यो एउटा ट्रेन्ड सेट त भयो नि त। जस्तो यसमा एउटा चिज चाहिँ कस्तो छ भने बिइङ अ सिरियस, मैले सायद हाम्रो अफेयर कन्भर्सेसनमा भनेको चिज छ, म त्यसलाई रिपिट गर्छु। जस्तो के भइरहेछ भने नि, प्रोडक्टहरू पनि अनह्याप्पी छ क्या नेपाली कन्टेन्ट क्रिएटरसँग अथवा एजेन्सिससँग अथवा ब्रोडकास्टरसँग। किन भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। द भोइसको सिजन 2 थियो अथवा 3 थियो, I don't know. अनि मेरो चाहिँ सिजन 2 थियो कमेडी च्याम्पियनको चाहिँ। मेरो फ्यामिली सो हो, परिवार बसेर हेर्छ। अनि The Voice is a teenager show, teenagers favourite show। उनीहरूको एभरेज भ्युज 40 लाख हुन्छ, मेरो 20, 22, 25 लाख भ्युज हुन्छ। किनभने मेरो चारैजनाले एकै ठाउँमा बसेर हेर्छ भने उसको इन्डिभिजुअली हेर्छ भोइस।
हो,
टिनेजर्सले इन्डिभिजुअली सबैले आफ्नो रुममा बसेर हेर्छ होइन। स्पोन्सर नि कस्तो वे डिफ्रेन्ट थियो क्या। मेरो सोमा टिभीएस अपाचे आरटिआर 250 थियो। मेरो होस्टलाई भन्न शुद्ध पनि टाइम लाग्ने गरी त्यो प्रडक्ट थियो होइन। टिभीएस अपाचे आरटिआर जुन चाहिँ टिनेजर्स फेभरेट बाइक हो क्या त्यो होइन। अनि मेरो सो फ्यामिली सो हो, बाउ आमा छोरा छोरी बसेर हेर्ने सो। उतापट्टि the voice जुन चाहिँ टिनेजर सो हो, त्यहाँ चाहिँ समथिङ सिमेन्ट थियो। मैले सिमेन्टको नाम बिर्सेँ अहिले होइन। त्यो युनाइटेड सिमेन्ट थियो अथवा सिद्धार्थ सिमेन्ट थियो, कुनै एउटा सिमेन्ट थियो क्या, जुन चाहिँ मेरो सो हेर्ने मान्छेमा मात्रै टिजी मिट हुन्छ क्या त्यो सिमेन्टको। अनि आरटिआरको भोइसमा टाइटल हाल्दा मात्रै त्यो मिट हुन्छ क्या। यो यस्तो यस्तो धेरै चिज क्लटरहरू भइसकेको छ क्या। यो एजेन्सी सिन्डिकेट भन्छ कि के भन्छ होइन। म त कस्तो हुन्छ नि, कुनै पनि सोको 5वटा स्पोन्सर पढिदियो भने यो कुन एजेन्सीले बेचेको भनिदिन सक्छु क्या।
अघि देखिहालेँ त मैले पत्रिका पल्टाउनु बित्तिकै होइन, मेरो अफिसमा सबै पत्रिका आउँछ, सबैलाई थाहा छ, थाहा भएको कुरा, यहाँ आएको मान्छेलाई त थाहा भएको कुरा हो यो होइन।
हो
त्यो पत्रिका राख्नु पनि एउटा मेन कारण छ, त्यो सबैले बुझेकै कुरा हो त्यो, कसले चाहिँ कसलाई कहाँ पैसा दिइरहेछ, कसले कसलाई कहाँ व्यापार दिइरहेछ भनेर हेर्न नै राखेको मैले, अनेस्ट, के झुट बोल्नु होइन।
त्यही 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 नै हेर्ने हो होइन। त्यो थियो। अनि म र हाम्रो लक्ष्मण भोइसको डिरेक्टर हाँसेको छौँ क्या, के अरे हामी कलमा, यो के भइरहेछ, किन यस्तो भइरहेछ उल्टो, त्यो ब्रान्ड हेड त ह्याप्पी हुँदैन, त्यो प्रोडक्टको टिजी मिट भएन। अब मैले दिने के त, दुईजना बच्चा बाबुआमा अनि हजुरबा हजुरआमाले मेरो सो हेरे, त्यही भएर तेरो टिभीएस चाहिँ यति ठाउँमा पुग्यो भनेर मैले डाटा दिन सक्दिनँ। मैले त त्यहाँ चाहिँ सिमेन्ट राखेँ भने पो बाउले सिमेन्ट किन्ने प्लान गर्छ त, ऊ पो घर बनाउँदैछ त होइन। हजुरबा हजुरआमालाई के अरे एउटा नयाँ घरमा सिफ्ट गर्ने प्लान चाहिँ बुवा आमाले गरेर होला, छोराछोरीहरू सबै सँगै बसेर किन हेरिरहेछ भने हामीले अ काइन्ड अफ स्ल्याङ्सहरू धेरै कम गरेर कमेडी क्लबलाई अथवा कमेडी च्याम्पियनलाई एक लेभलले फ्यामिली सोको रूपमा इस्टाब्लिस गरेका छौँ। That's why त्यहाँ फ्यामिली प्रोडक्टहरूको डिस्प्ले हुनुपर्छ जस्तो लाग्छ क्या।
आफूले किन 60 मिनटको मात्र सो बनाउनु पऱ्यो? Make 1.5 hour show.
अहिले योचोटि हामी 1.5 घन्टाकै बनाउँदैछौँ।
There you go, होइन? त्यो त हामीमा भर पर्छ नि त, होइन? म कतिवटा एपिसोड निकाल्छु, किन 12वटा एपिसोडमा लिमिट हुने? Why don't you do a show throughout the year? Throughout the year, एक वर्षभरि सेट पनि त्यही भयो, मान्छे पनि त्यही भयो, उसले रोजगारी पनि पायो, होइन?
त्यही भयो।
त्यो सो पनि त्यही अनुसार जाने भयो, होइन? आफूले हरेक दिन पनि गर्नु परेन त्यो। Obviously you'll have new people coming in. मलाई चाहिँ किन किन अलिकति फर्मेट पनि संसार है, फेरि यो विदेशबाटै आउने सिस्टम पनि होला, होइन? त्यही अनुसारको चेन्ज हुँदै गयो भने त मान्छेले पनि त्यही अनुसारको बुझ्छ कि जस्तो चाहिँ मलाई त्यो फिलिङ आइरहेछ कि सकिन्छ कि, होइन र?
सकिन्छ। अब यस्तो छ क्या, क्रिएसन, क्रिएटिभिटी र प्रोडक्सन भ्यालुको हिसाबले त हामी माथि नै छौँ, किनभने जुन बजेटमा उनीहरू काम गर्छ होइन। Let me tell you, म अलिकति कन्फ्युज चाहिँ छु, जिरोभन्दा बढीको फरक छ क्या मेरो सोको रेट र प्राइस र द कपिल शर्मा होइन। 26,000 करोडको डिल हो क्या नेटफ्लिक्ससँग कपिल शर्मा सोको 52 एपिसोडको। अनि नेटफ्लिक्सले त्यो पैसा उठाउनको लागि 13-13 एपिसोडमा सिजन इन गर्दै 3-4 महिना त्यही 13वटा एपिसोड देखाउँदै आफ्नो पैसा रिकभर गर्दैछ अहिले होइन। अनि which is a good उसको फेरि त्यो उनी स्ट्राटेजी नै पऱ्यो त्यो होइन। त्यत्रो पैसा खर्च भएको छ नि, 13 एपिसोडबाट कति सकिन्छ उठाउँ, अनि होल्ड गरिदिन्छ 2-3 महिना, अब फेरि सेकेन्ड सिजन आउँदैछ होइन। 26,000 हो ब्रो, मेरो 4 करोड हो क्या जम्मा। अनि क्लाइन्टलाई महँगो लागिरहेछ यो चिज। मलाई त कस्तो लाग्छ भने नेपालको ब्रान्डहरूले, हामी त नेपाली, हामी नेपालमै गरिरहेछौँ नि त। अघि सञ्जयले भन्दै थियो जोकै जोकमा पनि मुम्बई जाने त अब भने जस्तो त हो नि। अब एक्सपोजर खोज्न हामी बम्बई जाउँ त, त्यो त मिल्दैन। तपाईँहरू बम्बईमा स्पोन्सरसिप गर्नुहुन्छ त त्यो पनि तपाईँहरू सक्नुहुन्न भनेको हो। तपाईँहरूको लागि स्टार्सहरू नै यही फिल्म स्टारहरू हो। तपाईँको लागि टिभी प्रेजेन्टर भनेको सञ्जय गुप्तै हो, तपाईँको लागि टेलिभिजन प्रड्युसर भनेको विशाल भण्डारी नै हो क्या। यसलाई छिट्टोभन्दा छिटो एक्सेप्ट गरिदिनुहोस्। अनि हामी जस्तो कन्टेन्ट क्रिएटरलाई सर्भाइभ हुनको लागि भन्दा पनि सर्भाइभ हामी भइरहेछौँ, हामीलाई सक्सेसफुल हुनको लागि चाहिँ सहयोग गरिदिनुपर्छ क्या उहाँहरूले। त्यो भयो भने के हुन्छ नि, मैले मल्टिपल प्रोजेक्टमा दिमाग लगाउन पाउँछु क्या। च्याम्पियन च्याम्पियन भनेर कुदिरहनु परेको छ, सञ्जय पोडकास्ट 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 भनेर कुदिरहनु परेको छ, यत्रो प्रोडक्सन हाउस खोलेको छ, अरू विङ्समा काम गर्न मन छ नि त हामीलाई त। पोडकास्ट त गयो कि अटो रनमा, अब यो गइसक्यो, यो त प्रफिट मेकिङ बिजनेस हो मेरो। मलाई मेरो असिस्टेन्ट्सहरूले चाहिँ लिएर आएर सेड्युल दिन्छ, ल आज विशाल भण्डारी आउँदैछ, तपाईँले कुरा गरिदिनु पर्छ र आइदिनु पऱ्यो, टक्क ओके सञ्जय त्यहाँ आउँछ। सञ्जयले अब अरू प्रोजेक्टमा दिमाग लगाइरहेछ मा पुर्याउने हो नि त। यो आफ्नो आफ्नो सेगमेन्ट त इस्टाब्लिस हानिसक्यो नि हामीले। तर अझै पनि के छ भने हामीलाई त्यो किसिमको माया चाहिँ बजारले गरिरहेको छैन क्या। म कहिलेकाहीँ त्यो एजेन्सीको दाईहरूसँग भन्छु पनि क्या, हामीलाई बचाउने जिम्मा तपाईँको है दाई, हामी ट्रेन्ड मेन पावर हो आफ्नो कामको होइन। म मेरो खेलको म जहिले पनि दाईहरूलाई भन्छु होइन, हामी दुई चारजना मान्छेहरू छौँ अहिले टेलिभिजनमा पछि ग्रो भएको, यो थर्ड जेनेरेसन भन्छ होला टिभीको मेबी होइन, थर्ड जेनेरेसनमा ग्रो भएको हामी चार पाँचजना मान्छेहरू छौँ जो चाहिँ आफ्नो खेलको बादशाह हो दाई, समातिहाल्नुहोस् भन्छु क्या। हामीलाई दिक्क लाएर काम गर्न छोड्यौँ भने नि यति विज्ञापन गर्ने ठाउँ पनि बाँकी रहँदैन भन्छु क्या म।
म एजेन्सी खोल्न बाध्य नपरौँ विशाल ब्रो, बुझ्यो मैले भने?
या मेरो पनि त्यही
म सञ्जय गुप्ता एजेन्सी खोल्न बाध्य नपरोस् धर्म
हो नि,
मेरो एनर्जी त्यतातिर लाग्छ, तर केही न केही आउटपुट चाहिँ निस्किन्छ।
निस्किन्छ नि,
You getting me what I'm trying to say? Like पोलिटिसियनले राम्रोसँग काम गरेन भने जनता उठेर कोही न कोही अर्को नेता आउँछ जसले खतरा काम गर्छ।
obviously निस्किन्छ। या
You getting me what I'm trying to say? Balen शाहले चिरेर राखिदिन्छ, नो डाउट। त्यसमा आजको नेताहरूले कन्फ्युजै नखाए हुन्छ। त्यो रवि लामिछाने होस्, राजेन्द्र लिङ्गदेन होस्, शेरबहादुर देउबा होस्, केपी शर्मा ओली होस् अथवा अरू कोही होस्, कन्फ्युजै नखाए हुन्छ। बालेन शाह जुन दिन आउँछ चिरेर राखिदिन्छ, आएको मात्र छैन, होइन?
हो नि।
स्थानीय तहमा बसिरहेछ, उसले आफ्नो काम गरिरहेछ, होइन? तर सिकिरहेछ। You getting me what I'm trying to say?
At least उसलाई काम त गर्न देऊ भन्छु क्या म त अझ। He's doing good man, तिमीहरूको मेयरले त्यति पनि गर्दैन थियो क्या पहिला होइन। एउटा मान्छे जो एउटा ऊ आर्टिस्ट थियो पहिला, आर्टिस्ट हो अहिले पनि होइन, एउटा कलाकार मान्छे। अब म चाहिँ डेभलपमेन्ट प्रोसेसमा छिर्छु है, म पोलिटिक्समा यो चाहिँ गन्दा खेलो भनेर बस्दिनँ, म नि छिरिदिन्छु भनेर छिरी पनि सक्यो र उहाँहरूले बनाउने गरेको मेयरले भन्दा राम्रो आउटपुट पनि दिइरहेछ। अनि त्यति नै धेरै एक्सक्लुजिभिटी मेन्टेन पनि गरिरहेछ उसले, कि ऊ त्यति धेरै बोलिरहँदैन बाहिर आएर जथाभावी माइकमा इन्टरभ्यू दिएर फल्ना त्यो फुच्चे केटो भन्दै हिँडिँदैन उसले, ए त्यो बुढोसँग त त्यसको उमेर सिद्धियो भन्दै हिँडिँदैन, चित्त बुझेन भने डाइरेक्ट लेखिदिन्छ उसले स्ट्याटस होइन, कामै गर्दिँदैन।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.